गाइज, welcome छ मेरो नेक्स्ट ब्लगमा है। तपाईहरुलाई एकदम स्वागत छ। आज चाहिँ म हैन बन्दा बिक्री हुँदैछ, बन्दा सबै खेत पुरै फाट्ने भएर बन्दा बिक्री हुँदैछ, पुरा सखाप गरिदिने। म त्यही देखाउँछु त बन्दाबाट कति फाइदा हुन्छ त्यो पनि यसो हिसाब गरौँ है त, आज कतिको फाइदा हुन्छ बन्दाबाट। ल स्टार्ट the video.
के हो आज त सबै बन्दा काट्नु भएको त?
अब बन्दा बिक्री भएको छ फाइनल्ली है, बन्दा फाइनली सबै बिक्री भएको छ। त्यो चाहिँ अब एकजना किसानै हो, उसले गाई भैँसीलाई खुवाउने भनेर लान खोजिरहेको छ सबै बन्दा।
कति रुपियाँ किलोमा लानु खोज्नु भयो हो र?
सस्तो छ नि, गाई भैँसीलाई खुवाउने भने चाहिँ सस्तै हुन्छ नि, 5 रुपियाँ किलोमा होलसेल 5 रुपियाँ किलो, 5 रुपियाँ किलोमा हामी चाहिँ बेच्दैछौँ।
ए
पातै शुद्ध सबै मुन्दी मुन्दी 5 रुपियाँ किलो। कति फाइदा हुन्छ होला त किसानलाई। ल हेर्नुहोस् त, गाई भैँसीलाई खुवाउनलाई 5 रुपियाँ किलोमा लाँदैछ मान्छेले भनेपछि कति फाइदा हुन्छ होला, हिसाब गर्नु है त तपाईँहरूले पनि। यत्रो बन्दा चाहिँ अहिले देखाइहालेँ, बन्दा सबै देखाएको थियो, कति काट्नु अझै काट्न बाँकी नै छ यतातिर। ल हेर्नुहोस् त कति छ फाइदा।
अब यति बाँकी काट्न।
ल है त बन्दा बेच्नलाई काँटा भइरहेको छ है त, काँटा भइरहेको छ, बन्दा जोख्ने काम भइरहेको छ त। हेर्नुहोस् ल कस्तो लाग्दैछ त 5 रुपियाँ किलो बन्दा बेच्दाखेरि,
किसानलाई घाटा छ।
घाटा छ। ल हेर्नुहोस्
गोबर जस्तो
5 रुपियाँ किलो बन्दा हामी बेच्दैछौँ, त्यही पनि गाई भैँसीलाई खुवाउनुको लागि। ल हेर्नुहोस् बन्दा,
यो बन्दा बेचेर हामीलाई घाटा लाग्यो त्यस्तो होइन, मेहनत मात्रै खेर गयो भने यति दुःख गरेर त्यो बन्दाको ए किन लाग्यो
ल हेर्नुहोस्, ल हेर्नुहोस् यति धेरै बन्दाको पैसा हेर्नु यहाँ,
यति बन्दाको यही हुन्छ।
एउटा हजार, दुईवटा हजार, एउटा गैँडा अरू। ल हेर्नुहोस् बन्दा हेर्नु त यहाँ हातले बोक्न सक्ने बन्दा छ। ल गाइज यतिसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। साथ र सपोर्टहरू चाहिँ गर्दै गर्नुपर्छ त गाइज। टक्क लाएर बन्दा खेती, धेरै धेरै धन्यवाद है त गाइज।